नमस्ते, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल शान्ता किचनमा।
आज मैले मुलाको सागको परौठाको रेसिपी लिएर आएकी छु। यो बनाउन नि सजिलो, खाना नि मिठो हुन्छ। त्यसको लागि मैले यहाँ साग लिएकी छु। सागलाई चाहिँ मैले यहाँ पखालेर लिएकी छु। सबैभन्दा पहिला यहाँ सागलाई चुड्नुपर्छ। परौठा चाहिँ पातको मात्रै बनाउनु पर्छ, डाँठलाई चाहिँ फाल्नुपर्छ। मैले यहाँ पातलाई नि चुडिसकेँ। अब चाहिँ यसलाई मसिनो गरेर काट्नुपर्छ। अब चाहिँ यहाँ पिठो तयार पार्छु। त्यसको लागि मैले यहाँ आँटा लिएर स्वाद अनुसार नुन राखेर मोलेँ। मोलिसकेपछि थोरै थोरै पानी राखेर मोलेँ। पानी चाहिँ थोरै थोरै गरेर राख्नुपर्छ, एकैचोटि राख्यो भने गिलो हुन सक्छ। अब चाहिँ म अघि काटेर राखेको साग राखेर मोल्छु। मैले यहाँ मोलेर नि सकिसकेँ। अब म 10 मिनटको लागि यत्तिकै राख्छु। 10 मिनट नै भइसक्यो। अब म चुडेर डल्लो डल्लो बनाउँछु। डल्लो चाहिँ धेरै ठुलो नि नगर्नु होला, धेरै सानो नि नगर्नु होला, ठिकै ठिकै गरेर गर्नु होला। अब म बेल्नतिर लागेँ। त्यसको लागि मैले यहाँ पिठो राखेर बेल्छु। बेल्दा चाहिँ धेरै बाक्लो नि गर्नुहुन्न, धेरै पातलो नि गर्नुहुन्न, काँचो हुन सक्छ। ठिक्क गरेर बेल्नुपर्छ। बाँकी रहेको पनि यसरी नै बेल्छु। बेलेर नि सकेँ। अब म ग्यास बालेर पेन बसाल्छु। पेन तातिसकेपछि घिउ राखेँ। परौठा बनाउँदा चाहिँ घिउ नै राख्नुपर्छ। घिउ तातिसकेपछि परौठा राखेँ। परौठा चाहिँ एक साइड गोल्डन ब्राउन भइसकेको छ। म अर्कोतिर पल्टाएर पकाउन राख्छु। दुवै साइड गोल्डन ब्राउन भइसकेको छ। अब म यसलाई निकाल्छु। अब म बाँकी पनि यसरी नै बनाउँछु। सबै परौठा नि बनाएर नि सकिसकेँ। मैले यहाँ तरकारीसँग लिएकी छु। हजुरहरूले केसँग मनपर्छ त्यसैसँग लिन सक्नुहुन्छ। यदि हजुरहरूलाई भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला।